सम्पूर्णमा नमस्कार। म यो आजको जेन्युन विद्यालयको 30औं वार्षिकोत्सव समारोहका विशेष गरी पुस्तिका लोकार्पण कार्यक्रमका सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई हार्दिक अभिवादन गर्दछु। अलिक अग्लो भएछु म। यस कार्यक्रममा विशेष गरी हाम्रो गुरुआमाले भनिसक्नु भएको छ, हामीले चाहिँ नेपाली भाषाका जुन पुस्तिका लोकार्पण गर्न गइरहेका छौँ त्यसका लागि चाहिँ हामीले दुईजनाले नै भाषा सम्पादनको जिम्मा लिएका थियौँ। यस क्रममा चाहिँ हामीले भाषा तथा व्याकरणका दृष्टिले महत्त्वपूर्ण कुराहरू जस्तै भाषिक शुद्धता हुनसक्छ, त्यसमा विरोधाभासपूर्ण शब्दहरू हुन सक्छन्, ती कुराहरूलाई मध्यनजर गर्दै हामीले चाहिँ त्यसलाई संशोधन गर्ने एउटा महत्त्वपूर्ण भूमिका प्राप्त गरेका थियौँ। त्यसका लागि यस्तो महत्त्वपूर्ण भूमिका प्रदान गरिदिनु भएकोमा म विद्यालयप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। धेरै कुरा त गुरुआमाले भनिसक्नु पनि भएको छ। यस कार्यक्रममा हाम्रा पूर्व शिक्षकहरूले प्रस्तुत गर्नुभएका आफ्ना लेख रचना र विभिन्न सामग्रीहरूलाई चाहिँ आफ्ना अनुभवले सिकाइलाई निरन्तरता दिँदा दिँदै आफ्ना अनुभवहरू कसरी खारिँदै जान्छन् भन्ने कुरा पनि यहाँ प्रस्तुत गर्नुभएको छ। जस्तै सुरु सुरुमा जसले आफ्ना लेख रचना र अनुभवहरू यहाँ दिनुभएको छ, त्यो लेख रचनाहरूभन्दा पछि पछि हुँदै गएका लेख रचनाहरूमा चाहिँ वैचारिक स्पष्टता अनि त्यसमा भाषिक शुद्धता, व्याकरणका त्रुटिहरूमा बिस्तारै कम हुँदै गएको मैले महसुस पनि गरेको छु। र यस पुस्तकमा विशेष गरी चाहिँ हामीले सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। यो चाहिँ शिक्षकले पनि सिक्नुपर्छ र विद्यार्थीले पनि सिक्नुपर्छ तथा अन्य पेसासँग आबद्ध मानिसहरूले पनि अथवा पेसासँग आबद्ध जो कोहीले पनि केही न केही कुराहरू चाहिँ सिकिराख्नुपर्छ भन्ने कुरा चाहिँ यस पुस्तकले प्रस्तुत गरेका कारण यो पुस्तक जुनसुकै पेसासँग आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई पनि बहुउपयोगी छ र सान्दर्भिक छ भन्न चाहन्छु। विशेष गरी यस पुस्तकभित्र हाम्रा लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुभएका शिक्षकहरूको आफ्नो अनुभव, विचार र ज्ञानलाई यहाँ प्रस्तुत गर्नुभएको छ। कतिपय कुराहरूमा अब सबैजना विषयगत रूपमा विज्ञ नहुन सक्नुहुन्छ। लेख रचनाहरू प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने भाषा फरक परेपछि सामान्य त्रुटिहरू आउँदा रहेछन्। यहाँ पनि त्यस्तो देखिएको छ। कतिपय हाम्रो जस्तो नेवार समुदायबाट लेख्नुहुने जो साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू अथवा पूर्व शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ ड र दमा केही समस्या देखियो होइन। त्यस्तै गरी अर्को कुरा चाहिँ ट र तमा पनि देखिएको छ। अनि बोलीचालीमा जुन बोलिएको छ त्यो कुरा चाहिँ ठ्याक्कै लेखाइमा पनि प्रस्तुत हुँदो रहेछ होइन। यो कुरा चाहिँ मैले आभास गरेको छु। अनि अर्को कुरा भनेको सानोतिनो व्याकरणिक त्रुटिहरू त अब हामीले एक्सक्युज गर्नै पर्छ, किनभने अहिले नेपाली भाषा नै यस्तो बनेको छ कि मैले पढ्दै गरेको नेपाली भाषाको ह्रस्व दीर्घका नियम, पञ्चम वर्णका नियमहरू बिस्तारै परिवर्तन भइरहेका छन्। हिजो म ङको मुनि क लेख्थेँ, आज ङलाई हलन्त दिएर क लेख्छु होइन। हिजो सङ्घ, आज श्रीबिन्दु लेख्न पनि पाइने भइसकेको छ होइन। हरू ह्रस्व लेख्नुहोस् कि दीर्घ लेख्नुहोस्, कतिपय महानुभावहरूलाई त केही पनि याद छैन भने हामी नेपाली हौँ तर हरूको ह्रस्व र दीर्घ धेरैजनाले छुट्याउन सक्नुहुन्न होइन। हरू चाहिँ हरू लेख्दा र गोरु लेख्दा एउटै लेखिदिन्छौँ हामी होइन। त्यो कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने देखिन्छ। अनि कतिपय त हाम्रो आँखाहरूले टक्कै सबभन्दा पहिले हामीले देख्ने भनेको गल्ती, यो चाहिँ गल्ती छ भन्छौँ, तर सच्याउँ भन्दाखेरि चाहिँ कसरी सच्याउने, सच्याउन चाहिँ सक्दैनौँ होइन। यो एकदम चुनौतीपूर्ण कार्य हो जस्तो लाग्छ मलाई। जे होस्, हामीले पनि गर्दा गर्दै हाम्रा त्रुटिहरू हुँदैनन्, छैनन् म भन्न सक्दिनँ, हामी भन्न सक्दैनौँ। मानवीय केही त्रुटिहरू कहिलेकाहीँ देखिरहेको कुरा पनि देखिँदैन आँखाले।
त्यो कुराहरू मैले महसुस गरेको छु। यस पुस्तकभित्र विशेष गरी हाम्रा मौलिक कला, संस्कृति, बालबालिकाका मनस्थिति अनि बालबालिकामा हुने परिवर्तनहरू, कलाको विकास, हाम्रा सम्पदाहरू, यात्रा अनुभवहरू जस्तै स्काउटका क्रियाकलापहरू अनि शिक्षण पद्धति, शिक्षक विद्यार्थी र अभिभावकको भूमिका, समुदायप्रति विद्यार्थीको, शिक्षकको, अभिभावकको उत्तरदायित्व, विभिन्न लेखहरूको समालोचना, त्यसका साथसाथै विभिन्न साहित्यिक लेख, कथा, कविता, निबन्ध र भाषा तथा व्याकरणलाई समेटेर तयार पारिएको यो पुस्तिका साँच्चै नै आउँदो पिँढीलाई एउटा मार्ग निर्देश पनि बन्नेछ र आउँदो पिँढीका लागि यो एउटा सन्दर्भ सामग्रीका रूपमा पनि प्रस्तुत हुनेछ भन्ने कुरालाई नकार्न सकिन्न। यो पुस्तक सम्पूर्ण त होइन, तर धेरै कुरा हो भन्न चाहन्छु, भन्ने कुरामा म विश्वस्त पनि छु। र जो नयाँ शिक्षकका रूपमा शिक्षण पेसामा आबद्ध हुन चाहनुहुन्छ उहाँहरूका लागि त यो पुस्तक अत्यन्तै उपयोगी पनि छ। यसमा होला केही शिक्षक साथीहरूले लेख्नुभएको, मैले यसको कुरा अघि नै प्रश्न पारिसकेको छु। कतिपयको भाषिक वैचारिक कुरा त आउन सक्छन्, तर भाषिक शुद्धता नहुन सक्छ, त्यसमा हामीले केही करेक्सन त गरेकै छौँ। यसरी यो पुस्तकले नव शिक्षक हुने गुण बोक्नुभएका तर शिक्षक बनि नसक्नुभएका, शिक्षक पेसामा आबद्ध हुन चाहनुहुने शिक्षक अनि विद्यार्थी भाइ बहिनीहरूका लागि पनि यो सन्दर्भ सामग्रीका रूपमा उपयोगी छ भन्ने कुरामा म विश्वस्त छु। र यसमा गल्ती, कमी, कमजोरीहरू हाम्रो गुरुआमाले अघि नै भनिसक्नु भएको छ। देख्नुहुने विद्वत वर्गबाट चाहिँ हामी सहयोग, सल्लाह, सुझावको अपेक्षा पनि राख्दछु। र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।